यदि नेकपा एमाले र माओवादीको नेतृत्वमा संविधान जारी हुन सक्ने भए पहिलो संविधान सभाभित्र पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईहरू पाल्लै पालो प्रधानमन्त्री हुँदाखेरि संविधान जारी नगरेर के हेरेर बसिरहेका थिए? यदि वृद्ध भत्ता नेकपा एमाले पार्टीले दिएको हो भने त्यो वृद्ध भत्ता कास्की जिल्लामा नेकपा एमाले को कास्की जिल्ला कार्यालयमा कास्की जिल्लाभरिका वृद्ध वृद्धलाई लामबद्ध लगाएर आफ्नै पार्टी कार्यालयबाट त्यो वृद्ध भत्ता किन वितरण नगरेको हो? सभाका आदरणीय सभापति महोदय, मञ्चमा आसीन सम्पूर्ण मान्यवर्ग, सञ्चारकर्मी मित्रहरू र यस सभामा सहभागी भइरहनुभएका मेरा आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, म आफ्नो तर्फबाट, काङ्ग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट लोकतन्त्रको योद्धाहरूको ढुकढुकीबाट मात्र स्फूर्त हुने शब्द जय नेपाल शब्दले अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। हामीले स्थानीय तहदेखि प्रतिनिधि सभा र प्रदेश सभाको चुनावसम्म एउटा मूल नारा तय गर्यौं। नेपाली काङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान। अर्थात् यो मुलुक रगतको आहालमा डुबिरहेको बेलामा, हत्या हिंसाले लतपतिएको बेलामा काङ्ग्रेसले शान्तिको आह्वान गर्यो। काङ्ग्रेसले शान्तिको आह्वान गर्दै गर्दाखेरि अर्कोतर्फ तत्कालीन राजा ज्ञानेन्द्रले निरङ्कुशता लाद्न खोज्दै थियो। राजा ज्ञानेन्द्रको निरङ्कुशताका विरुद्धमा काङ्ग्रेसले सडक सङ्घर्ष गर्दै थियो। काङ्ग्रेसले एकातिर शान्तिको आह्वान गर्दै अर्कोतर्फ राजा ज्ञानेन्द्रको निरङ्कुशताको विरुद्धमा सडक सङ्घर्षमा उत्रदै गर्दाखेरि नेकपा एमाले कहाँ थियो? नेकपा एमाले वहीँ थियो। नेकपा एमाले 2060 साल ज्येष्ठ 19 गतेका दिनमा हाम्रा नेता माधव कुमार नेपाललाई यो मुलुकको प्रधानमन्त्री बनाइबक्सोस् महाराज भनेर राजा ज्ञानेन्द्रको पाउमा बिन्ती पत्र चढाउन गइरहेका थिए। मुलुकलाई अप्ठ्यारो परेको बेलामा उनै राजा कहाँ बिन्ती पत्र चढाउन जाने नेकपा एमाले धेरै चुरीफुरी नगर्दा हुन्छ। मेरो विनम्र साथ निवेदन छ, अझै भन्दै हिँडेका छन् अहिले चाहिँ चुनावी सभाहरूमा नेकपा एमालेको नेतृत्वको कारणले गर्दाखेरि, नेकपा एमालेको नेतृत्वको कारणले यो मुलुकमा संविधान जारी भयो। लाज पनि छैन। माओवादी अर्कोतर्फ भन्दैछ, माओवादी केन्द्रका नेताहरू माओवादीकै कारणले संविधान जारी हुन सक्यो रे। यदि नेकपा एमाले र माओवादीको नेतृत्वमा संविधान जारी हुन सक्ने भए पहिलो संविधान सभाभित्र पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईहरू पाल्लै पालो प्रधानमन्त्री हुँदाखेरि संविधान जारी नगरेर के हेरेर बसिरहेका थिए? कम्युनिस्ट नेताहरूले संविधान जारी गर्न नसकेपछि यो मुलुकमा दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भयो। 2070 मङ्सिर 4 गतेका दिनमा दोस्रो संविधान सभा मार्फत नेपाली काङ्ग्रेसलाई सबभन्दा ठुलो पार्टीको रूपमा नेपाली जनताले संसदमा उपस्थित गराइसकेपछि 2072 साल असोज 3 गतेका दिनमा हाम्रै नेतृत्वमा, सुशील कोइरालाको नेतृत्वमा यो मुलुकमा संविधान जारी भएको कुरा सर्वविदितै छ, जगजाहेर छ, दुनियाँलाई थाहा छ। काङ्ग्रेसलाई दिएको जिम्मेवारी, नेपाली जनताले काङ्ग्रेसलाई दिएको जिम्मेवारी सहज ढङ्गबाट पुरा गर्न सक्छ भन्ने यो सबभन्दा राम्रो उदाहरण हो। म निवेदन गर्न चाहन्छु, हामीले संविधान जारी मात्रै गरेनौँ। संविधान जारी गरेको बखतमा दिनमा संविधान च्यात्ने र संविधान जलाउने शक्तिहरू पनि थिए। ती शक्तिहरूलाई पनि संविधान च्यात्ने र संविधान जलाउने शक्तिहरूलाई पनि नेपाली काङ्ग्रेसकै नेतृत्वको कारणले गर्दाखेरि आज यही संविधानको दायराभित्र रहेर चुनावमा सहभागी बनाउने परिस्थिति नेपाली काङ्ग्रेसले बनाएको छ। हामी जिम्मेवारीका साथ उभिन चाहन्छौँ। अब हामी फेरि यो मुलुकको समृद्धिको जिम्मेवारी लिन चाहन्छौँ। त्यसैले हामीले दोस्रो हरफमा भन्यौँ, नेपाली काङ्ग्रेसको नेतृत्वमा, काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान। अघि नै केही कुरा उठेको छ।
पूर्वमा बग्ने अरुण तेर्सो नदी आजभन्दा 24 वर्ष अगाडि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि अरुण तेर्सोबाट विद्युत निकालेर त्यहाँबाट मात्र होइन अरू ठाउँमा पनि विद्युत निकाल्दै जाने, क्रमशः निकाल्दै गएर यो मुलुकलाई पानीबाट बिजुली निकालेर सबै नेपालीलाई धनी बनाउनु पर्छ भन्ने यात्रा सुरु गर्दै गर्दाखेरि अरुण तेर्सो तुहाइदिएको नेकपा एमाले होइन। अरुण तेर्सो तुहाइदिएकै कारणले गर्दाखेरि आज यो मुलुकमा बिजुली भने जसरी उत्पादन गर्न सकिएन। अरुण तेर्सो एमाले नतुहाइदिएको भए आज 24 वर्षमा 24,000 मेगावाट बिजुली कम्तीमा हुने थियो। हामीसँग 24,000 मेगावाट बिजुली भएको भए 10,000 मेगावाट बिजुली हामी आफै खपत गरिरहेका हुन्थ्यौँ। हाम्रो घरमा ग्यास सिलिन्डर होइन, हाम्रो घरमा हरेकको घरमा विद्युतीय चुलो बल्न थालिसक्थ्यो। कमरेड केपी ओलीले भाषण गर्न पाउने थिएन, घर घरमा ग्यासको पाइप जोडिदिन्छु भनेर भाषण गर्न पनि पाउने थिएनन्। निवेदन गर्न चाहन्छु म, आज बाँकी 14,000 मेगावाट बिजुली त्यही भारतलाई बेचिरहेको हुन्थ्यो। भारतलाई 14,000 मेगावाट बिजुली बेचिरहेको हुन्थ्यो भने आज नेपालबाट भारततिर रात दिन बिजुलीको मिटर घुम्थ्यो भने भारतबाट नेपालतिर रात दिन आइसी पैसाको मिटर घुम्थ्यो। पैसाको कुरा मात्र होइन, यसलाई हामीले नेपालले काउन्टर भारतसँग काउन्टर प्रोडक्टको रूपमा राख्न पाउँथ्यौँ। यदि 14,000 मेगावाट बिजुली आज भारतलाई बेचिरहेको अवस्था हुन्थ्यो भने 1.5 वर्ष अगाडि भारतले अघोषित नाकाबन्दी गरेर हाम्रो घाँटी गला अचेन्ने काम गर्दै गर्दा हामीले भन्न पाउँथ्यौँ नि, ए भारतीय प्रधानमन्त्री मोदीजी, महामहिम मोदीजी, खोलिदिनुहोस्, खोलिदिनुहोस्, नाका खोलिदिनुहोस् त। यदि तपाईँले नाका नखोलिदिने हो भने हामीले पनि नेपालबाट तपाईँको देश भारतमा आइरहेको यो 14,000 मेगावाट बिजुलीको स्विच अफ गरिदिउँ भनेर देखाउने बित्तिकै भारतीय प्रधानमन्त्री लड्याक लुडुक भएर भुइँमा थुचुक्क बस्ने परिस्थिति यस्तो हुन्थ्यो। यो परिस्थिति आउन नदिएको कसले हो? नेकपा एमाले। नेपालीलाई गरिब बनाउने, तन्नम गरिब बनाइराख्ने अनि भनिदिने, वाह हामीले वृद्ध भत्ता दिएका छौँ नि, वाह त्यसैले सूर्य भोट दिनुहोस् है आमा, हामीले नेकपा एमाले वृद्ध भत्ता दिएको छ त्यसैले सूर्य चिन्ह मत दिनुहोस् है। निवेदन गर्न चाहन्छु म, के वृद्ध भत्ता नेकपा एमाले पार्टीले नै दिएको हो? म विनम्र साथ प्रश्न सोध्न चाहन्छु, यदि वृद्ध भत्ता नेकपा एमाले पार्टीले दिएको हो भने त्यो वृद्ध भत्ता कास्की जिल्लामा नेकपा एमाले को कास्की जिल्ला कार्यालयमा कास्की जिल्लाभरिका वृद्ध वृद्धलाई लामबद्ध लगाएर आफ्नै पार्टी कार्यालयबाट त्यो वृद्ध भत्ता किन वितरण नगरेको हो? राज्यको पैसा जनतालाई, राज्यको भनेको जनताकै पैसा, अर्थात् जनताको पैसा जनतालाई दिने कुरोलाई मेरो पार्टीले दिएको हो, नेकपा एमाले पार्टीले दिएको भन्न मिल्दैन। हामी नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले एकल महिला भत्ता व्यवस्था गरेको थियो, तर हामीले भनेका छैनौँ एकल महिला भत्ता नेपाली काङ्ग्रेसले व्यवस्था गरेका कारणले गर्दाखेरि एकल महिला जतिले नेपाली काङ्ग्रेसलाई मत दिनुहोस् हामीले भनेका छैनौँ। दलितका छोराछोरीहरूका लागि स्कुलमा खाजा भत्ताको व्यवस्था काङ्ग्रेसको नेतृत्वको सरकारले सुरु गरेको हो, तर हामीले भनिरहेका छैनौँ कि दलितका छोराछोरीका लागि स्कुलमा खाजा भत्ताको व्यवस्था नेपाली काङ्ग्रेसको सरकारले गरेका कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई दलित जति सबैले मत दिनुहोस् हामीले भनेका छैनौँ। किन भन्दाखेरि यो राज्यको दायित्व हो, राज्यको दायित्वभित्र पर्दछ। सरकार चलाउँदाखेरि राम्रो काम गर्दै जाने हो। निवेदन गर्न चाहन्छु, आज राष्ट्रियताको कुरा त्यत्तिकै उछालिएको छ। आफूलाई ठुलो राष्ट्रवादी भन्ने केपी शर्मा ओली कति राष्ट्रवादी हुन् भन्ने कुरा संविधान निर्माणको क्रममा मधेस, नेपालको मधेस पनि समथर छ, भारतको बिहार पनि समथर छ। नेपालको मधेसलाई भारतको बिहारसँगै मिलाएर प्रदेश बनाऊ भन्नुको अर्थ के हो? यो राष्ट्रवादी हो कि राष्ट्रघाती हो कमरेड? निवेदन गर्न चाहन्छु म, नेपालको भूभागलाई समथर भूभाग मिलाएर प्रदेश बनाऊ भनेको त यो त राष्ट्रघाती हो नि त। यो कुरामा किन छलफल नगर्ने? हामीले अब हिसाब किताब किन नगर्ने? निर्वाचनको बेलामा नेपाली जनताले हिसाब किताब गर्नु आवश्यक छ। मधेसमा जाँदाखेरि पहाडे र मधेसीको नारा लगाइदिने एमाले र मधेसका केही पार्टीहरूले, पहाडमा आउँदाखेरि ताकाधारी र मतअलीको नारा लगाइदिने अनि नेपाली नेपालीको बीचमा विभक्त बनाएर नेपालको आन्तरिक राष्ट्रियता कमजोर बनाउन खोज्ने। निश्चित रूपमा म मतअलीको कोखबाट जन्मिए, मतअली भनियो। यही मञ्चमा हुनुहुन्छ डाक्टर रामशरण, श्रद्धेय नेता डाक्टर रामशरण महत, उहाँ ताकाधारीकै कोखबाट जन्मिनुभयो, उहाँलाई ताकाधारी भनियो। तर हामी दुवै थरी कहाँ जन्म्यौँ? नेपाली माटोमा जन्म्यौँ, नेपाली भूमिमा जन्म्यौँ। त्यसैले हामी ताकाधारी र मतअली भन्दा माथि हामी नेपाली हौँ। हामी नेपाली हौँ भन्ने भावनाका साथ आन्तरिक राष्ट्रियतालाई बलियो बनाउन चाहन्छ काङ्ग्रेस। नेपाललाई सबै नेपालीलाई जोड्न चाहन्छ काङ्ग्रेस। त्यसैले म निवेदन गर्न चाहन्छु, आज आफूलाई ठुलो राष्ट्रवादी भन्ने कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा उहाँको प्रधानमन्त्रीत्वको मन्त्री परिषदले नेपालको संविधान संशोधन गर्नका लागि 3 बुँदा प्रस्ताव पारित गरेको रहेछ। त्यो 3 बुँदा प्रस्ताव हामी नेपालको 600 जना सांसदलाई देखाउन आवश्यक ठान्नु भएन केपी शर्मा ओलीले। तर त्यो नेपालको संविधान संशोधन गर्ने 3 बुँदे प्रस्ताव तत्कालीन उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाको कोटको भित्री खल्तीमा राखेर कमल थापालाई काठमाडौँबाट सिधै दिल्ली पठाइयो। दिल्लीमा सोध्न पठाइयो, दिल्लीका प्रधानमन्त्रीलाई सोध्न पठाइयो, महामहिम प्रधानमन्त्री मोदीजी, हमने नेपाल के संविधान संशोधन करने के लिए 3 बुँदा प्रस्ताव किया, आपने क्या कहते हैं भनेर सोध्न पठाएको होइन केपी ओलीले। आफ्नै देशको संविधान संशोधन गर्ने जस्तो गम्भीर विषय, स्वाभिमानको विषय, स्वाधीनताको विषय, आफू प्रधानमन्त्री भएको बेलामा दिल्लीको प्रधानमन्त्रीलाई हमने नेपाल के संविधान संशोधन करने के लिए 3 बुँदा प्रस्ताव किया, आपने क्या कहते हैं भनेर सोध्न पठाउने। तर आफू प्रधानमन्त्रीबाट हटेकै भोलिपल्टदेखि बिहानदेखि बेलुकासम्म दिल्लीतिरै फर्केर धारे हात लगाएर दिल्लीलाई गाली गर्दैमा नेकपा एमाले सक्कली राष्ट्रवादी हुन सक्दै सक्दैन भन्ने प्रमाण यही हो। त्यसैले अब जोख्ने बेला आएको छ, को कति पानीमा छ, अब त हेर्ने बेला आएको छ नि। अझै भन्दिने, बीपी बाँचेका भए एमाले प्रवेश गर्ने थिए भन्दिने। कमरेड केपी ओलीजी, सधैँ उल्टै उल्टा कुरा गर्न सिक्नु भएको छ कि क्या हो तपाईँले? बीपी बाँचेको भए के गर्नुहुन्थ्यो? काङ्ग्रेसमै बस्नुहुन्थ्यो, काङ्ग्रेसकै नेतृत्व गर्नुहुन्थ्यो। तर मदन भण्डारी बाँच्नु भएको भए के गर्नुहुन्थ्यो उहाँले? मदन भण्डारी बाँच्नु भएको भए ए केपी, तैँले मैले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई प्रचण्डको पाउमा चढाउने ताललाई भनेर कोर्रा लाउनुहुन्थ्यो मदन भण्डारीले। तपाईँलाई त पाता कसेर कोर्रा लाउँथे, झन्न जोगिएछ बिचरा। निवेदन गर्न चाहन्छु म आज यहीँ पोखरामा आएर के भनिदिए भन्दा मुलुकलाई आइटीमय बनाउँछु भनेर लगाइदिएछन् बिचरा। कसले जे जे भन्छ त्यही त्यही सुन्छन्, भनिदिन्छन्। आइटीमय बनाउँछु भन्ने। कमरेड केपी शर्मा ओलीजी, नेपाली जनताले राम्रैसँग अहिले उपयोग गरिरहेछन्। तपाईँले घर घरमा जोडिदिएको ग्यास पाइप पनि उपयोग भइरहेछ। नेपाली जनताले तपाईँले ल्याएको पानी जहाज पनि राम्रैसँग चढिरहेको छ। अब IT पनि राम्रैसँग प्रयोग गर्ने भएको छ। अलिकता कुरो बुझेर त गर्नुपर्छ नि बिचरा। निर्मल आकाशतिर फर्केर थुक्यो भने त्यो थुक आफ्नै अनुहारमा पर्छ। सिसाको घरमा बसेर काङ्ग्रेसलाई ढुङ्गा हान्ने काम नगर्नुहोस् केपी शर्मा ओलीजी। यदि काङ्ग्रेसले त्यो ढुङ्गा मात्रै फर्काइदियो भने तपाईँको सिसाको घर टुक्रा टुक्रा गरी फुट्छ। यति सानो ज्ञान पनि नहुने मान्छेले देशको नेतृत्व कसरी गर्न सक्छ? यति कुरो राखे, श्रद्धेय नेता हुनुहुन्छ। तर यति मात्रै कुरा भनेर यहाँबाट बिदा लिँदाखेरि माओवादीका साथीहरूको मन दुख्न सक्छ, हाम्रो बारेमा त केही पनि भन्दैन भनेर। नेकपा माओवादी केन्द्रका बारेमा धेरै लामो टिप्पणी छैन मेरो, मैले भन्ने गरेको छु। हामीले सानोमा गाउँ खाने कथा भन्थ्यौँ, हात्ती छिर्यो पुच्छर अड्क्यो के हो सियो धागो भन्ने गर्थ्यौँ। आजभोलि त्यही गाउँ खाने कथा परिमार्जन भएको छ। हात्ती मर्यो पुच्छर मात्रै बाँच्यो क्या हो माओवादी केन्द्र भन्दो रहेछ आजभोलि। माओवादी केन्द्रप्रति मेरो यो कुनै मिथ्या आरोप होइन। पहिलो संविधान सभाको निर्वाचनमा 2064 सालमा सम्पन्न भएको पहिलो संविधान सभाको निर्वाचनमा नेकपा माओवादी सबभन्दा ठुलो पार्टी बनेपछि नेकपा माओवादीका नेताहरूले देशभर भाषण गर्दै हिँडे, कुकुर भुक्दै गर्छ, हाम्रो पार्टी हात्ती पार्टी हो, त्यसैले हात्ती लम्किरहन्छ र आफ्नो गन्तव्य पुग्छ। माओवादीका नेताहरूले यही भाषण गरेका थिए। हामी पनि दङ्ग परेर हेऱ्यौँ, साँच्चीकै हात्ती जस्तै देखियो बा माओवादी त। तर त्यो माओवादीको हात्ती पार्टी दोस्रो संविधान सभाको निर्वाचन 2070 मङ्सिर 4 गतेको दिनमा हात्ती चाहिँ सर्ल्याक्क मर्या रहेछ, पुच्छर मात्रै बाँच्या रहेछ क्या। हामी पनि झुक्क्यौँ, रामशरण दाई हामी पनि अलिकता झुक्क्यौँ, केन्द्रका नेताहरू अलिकता झुक्कियौँ। कसरी झुक्कियौँ भन्दाखेरि हात्तीकै पुच्छर भने हामीले पनि ट्याप्प समाइहालियो, विगतमा हामीले समाएकै हौँ। हात्तीको पुच्छर भनेर समाएको त त्यो हात्तीको पुच्छर नभएर बाँदरको पुच्छर पर्या रहेछ, नलौरो न हतियार भएर हामीले फाल्यौँ। हामीले त्यो बाँदरको पुच्छर रहेछ र हामीले फाल्यौँ, अहिले फ्यात्त फालिदिएको केपी ओलीले ट्याप्प टिपेका छन् अहिले फेरि। सायद वाम एकता भनेको यही हो, वाम एकता भनेको त्यही हो। त्यसैले म निवेदन गर्न चाहन्छु कि यो मुलुकमा वाम एकता, अघि नै पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ, यसका बारेमा कम्युनिस्ट एकताका बारेमा धेरै चर्चा परिचर्चा गरिरहनु आवश्यक छैन। निवेदन गर्न चाहन्छु म, यो मुलुकको समृद्धिको यात्रामा जाने क्रममा अगाडि बढ्न खोज्दाखेरि हामीले स्कुल बनाउँदै जाने, माओवादी भत्काउँदै जाने, काङ्ग्रेसले स्वास्थ्य केन्द्र बनाउने, माओवादी भत्काउने, काङ्ग्रेसले सञ्चार टावर बनाउने, माओवादीले भत्काउने, काङ्ग्रेसले पुल बनाउने, माओवादीले भत्काउने, एउटा भत्काउने अर्को अवरोध गर्ने, दुईटा ट्याक्क मिल्या छ अहिले वाम एकताको नाममा। भत्काउने र अवरोध गर्नेहरू मिल्या छन्। समृद्धिको यात्रामा अगाडि बढ्ने त काङ्ग्रेसकै नेतृत्वमा हो। यति कुरा निवेदन गर्दै समय घड्किया कारणले गर्दा अरू फेरि पछि तपाईँहरूसँग भेटौँला, कुरा गरौँला। त्यसैले अन्तमा आयोजक समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सञ्चारकर्मी मित्रहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै रुख चिन्हमा छाप लगाएर यो कास्कीको बहुमत क्षेत्रमा म त्यस्तो अतिउक्ति पनि भन्न चाहन्न, सबका सब क्षेत्र पनि भन्दिनँ, बहुमत क्षेत्र जितेर यहाँ फेरि विजय सभामा तपाईँहरूले बोलाउनु भयो भने त्यतिखेर भेटौँला। यति कुरा निवेदन गरेर बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्, जय नेपाल।